नेपाल परम्परागत बौद्ध धर्मसंघ नेपाल वज्रयान महाविहार लुम्बिनीका सर्वसंघलाई स्थविर चिन्यामान शाक्यद्वारा संघदान गरिएको छ। काठमाडौँको कीर्तिपुण्य महाविहार कोहिटीबाहामा मानार्थ स्थविर चिन्यामान शाक्यद्वारा शनिबार नेपाल वज्रयान महाविहार लुम्बिनीका संघ सदस्यहरूलाई संघदान र भोजनदान गरिएको छ। नेपाल वज्रयान महाविहारका चक्रेश्वर प्राध्यापक डाक्टर श्रद्धेय नरेशमान वज्राचार्य सहित श्रद्धेय गुर्जुहरूबाट दान गाथा वाचन गरिसके पश्चात कार्यक्रममा चिन्यामान शाक्यद्वारा खाद्यान्न सहितका विभिन्न सामग्रीहरू दान गरिएको थियो। सो अवसरमा श्रद्धेय गुर्जुहरू तथा श्रद्धेय गुरुमाहरूबाट चिन्यामान शाक्य परिवार सहित सम्पूर्णको सप्तवृद्धि होस् भन्ने कामना गरिएको थियो। स्थविर चिन्यामान शाक्यले लुम्बिनी स्थित नेपाल वज्रयान महाविहार संरक्षण, सम्वर्धन र अर्थव्यवस्थापनका लागि आवास दान दिनुभएको छ। सो पुण्य कार्यको श्रद्धेय नरेशमान वज्राचार्यले प्रशंसा गर्नुभएको थियो।
एकजना अग्रज थाय्‌पा चिन्यामान शाक्य भिक्षुको आमन्त्रणमा हामी यहाँ आएका छौँ। स्वयं फेरि चिन्यामान शाक्य भिक्षुले धेरै नै दान धर्महरू गरी आइराख्नु भएको को सन्दर्भमा फेरि लुम्बिनीको लागि पनि उहाँले आफ्नो निवास दान गर्नुभएको पनि म उल्लेख गर्न चाहन्छु र यस्तो एकजना धर्मात्मा व्यक्ति हामीले पाएका छौँ र उहाँलाई पनि हामीले सम्मान स्वरूप नेपाल वज्रयान महाविहारका सङ्घको रूपमा मानार्थ स्थविरको रूपमा हामीले सम्मान गरेका छौँ र आज उहाँबाट यो सङ्घदान भएको जानकारी गराइरहेको छौँ।
आफूले आर्जन गरेको धन अरूको हितका लागि निस्वार्थ भावले दान गर्दै आएको र सर्वसत्व प्राणीको उद्धार होस् भन्ने कामना गर्दै संघलाई दान अर्पण गरेको चिन्यामान शाक्यले बताउनुभयो।
यो संसारभरिको सर्वसत्व प्राणीको उद्धार हुने दान हो यो। कारण किनभने एउटा म सानो रूपमा चाहिँ भन्न चाहन्छु, यो मैले आफूले कमाएको पैसा मध्येमा केही मैले दान दिनुपर्छ। यो पैसा राखेर कोही अर्थ छैन। कुनै कुनै यो सर्वसत्व प्राणीको लागि आफूले वितरण गर्नुपर्छ भनेको हिसाबले म मेरो धैर्य, मेरो चित्त मेरो त्यस्तो हो है।
अन्त्यमा श्रद्धेय गुर्जुहरू र श्रद्धेय गुरुमाहरूलाई भोजन दान गरिएको थियो। बौद्ध धर्ममा संघको अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। बुद्ध धर्म र संघलाई त्रिरत्नको रूपमा लिइन्छ। भगवान बुद्धका अतुलनीय शिक्षाहरूलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्दै संघले समस्त सत्व प्राणीहरूको हितका लागि निरन्तर योगदान पुर्याउँदै आएको छ। यसै कारण बौद्ध धर्ममा संघको महत्त्वलाई बुझेर श्रद्धालुहरूद्वारा संघलाई लक्षित गरी दान दिने परम्परा रहेको छ।